सेलिब्रिटी पोलिटिक्स भनेर कसैले लेखेको थियो, कसैले भन्दै थियो, स्टारडम पोलिटिक्स हो कि भ्याल्यु बेस्ड हो कि अब हिरो हिरोइन अब स्टार्स सबैजना मिश्रित पनि हो, उनीहरू समाजको मान्छे होइन भनेर भन्दिनँ है म फेरि, होइन, सबैजना समाजको मान्छे हो, तर यो लेभलको मान्छेलाई चित्त बुझाइ भएन नि त होइन कतिजनाको उसमा। त्यसमा चाहिँ like what do you feel since you are part of the party? Honest answer.
Honest answer, अहिलेको माहौल अनुसार चाहिँ त्यतिसम्मको हुनुहुन्न थियो भन्ने नै हो अनेस्ट एन्सर है। अनि अर्को चाहिँ अझै चेन्ज हुँदैछ लिस्ट भन्ने पनि सुने हो, people are taking their names back भनेर। अनि आम बढी होपफुल उहाँहरूले नाम फिर्ता लिनुहुन्छ भनेर। त्यति मात्रै भन्न चाहेँ, किनभने यो त पार्टीको हायर लेभलको कमिटीले डिसाइड गर्ने कुरा हो। अहिले मैले भन्दाखेरि चाहिँ त्यस्तो गतिलो लागेन। समानुपातिकमा जहाँ जहाँबाट रिप्रेजेन्टेसन हुनुपर्ने हो, जुन जुन ठाउँ अब हाम्रो देशको अधिकतम गरिबी भएको ठाउँबाटै मान्छेहरू राम्रो रिप्रेजेन्ट भइरहनु भएको छैन भनेदेखि त कस्तो भोइस जान्छ त भन्ने त जायज प्रश्न, नाङ्गो आँखाले देखिन सक्ने कुरा हो, प्रश्नहरू हुन्। त्यसमा पार्टीले रियलाइज गरेको छ भन्ने कुरा चाहिँ I can assure. Realisation त्यो बन्द सूचीमा चाहिँ कहिलेसम्ममा आउँछ भन्नेमा चाहिँ त्यो चाहिँ मैले मेरो लेभलबाट भन्न सक्दिनँ अहिले।
Vyas Media Network.